हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आजको भिडियो चाहिँ मेरो के को लागि छ भन्दाखेरि आज चाहिँ मैले बिरयानि बनाउने ट्राई गर्दैछु, भिडियो हेर्दै बनाउँदैछु। सो कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउँछु है त, बनाउँदैछु। मेरो छोरा चाहिँ यहाँ प्याजको गोल खेल्दैछ। यता आऊ, यता आउनु, यता। त्यतैमा बस्न खोज्दो रहेछ है केटा त। मासु चाहिँ फ्राई भइसक्यो साथीहरू, अनि म चाहिँ यहाँ प्याज काट्दैछु। सो गाइस, मैले चाहिँ यहाँ प्याज उयो गर्दैछु अनि यहाँ यो टमाटर काटेको छु। म चाहिँ भिडियो हेर्दै गर्दैछु, भिडियोमा कस्तो कस्तो छ त्यस्तै गर्दैछु। ग्यासको सानो हप्ते छ छ्या। यहाँ चाहिँ अदुवा लसुनको पेस्ट यो पनि लाउनु पर्ने रहेछ। टमाटर पनि लगाइदिएँ। खुर्सानी पनि लगाइदिएँ मैले एउटा। गाइस यस्तो भयो, यो प्याज टमाटर पनि यतिको पाक्यो। अब चाहिँ म नुन लाउँछु। कहिले बेसार लाउनु पर्ने रहेछ है साथीहरू, बेसार। त्यसपछि नुन त म हातले लाउँदा मात्रै चित्त बुझ्छ। नुन यो चामलतिर पनि लाग्ने गरी लाउनुपर्छ। त्यसपछि अदुवा लसुनको पेस्ट, यति भयो हुन्छ होला। अनि चिकन मसला हल्का लाउनु पर्ने रहेछ, मैले यहाँ भिजिरहेको छु यस्तो। अनि त्यसपछि यो लाउनु पर्ने रहेछ साथीहरू, अहिलेको मासु।
ल सो गाइज, मैले चाहिँ मुनि मासु लगाइसकेको छु। अनि त्यसपछि चामल यसरी फेरि लाउने। मासु कस्तो अप्ठ्यारो भयो छ्या। फेरि चामल लाएँ। अब यो ल्वाङ मरिचको पानी लाउनु पर्ने हुन्छ, यो पनि म लाउँछु। टक्क यसरी लाउने। टक्कसँगले मेरो चाहिँ रेडी भइसक्यो साथीहरू। अब यसलाई चाहिँ राइस कुकरमा यहाँ अब लाइन जोडिदिने यसरी। मजाले पाकै साथी, मिठो गरी। गाइस, यहाँ बाहिर चाहिँ हिउँ परिराखेको रहेछ। ल अहिले खालि फेरि हराएछ हिउँ त। हराउनु नि कहिलेदेखि पर्या रहेछ म तर मलाई थाहा थिएन। नवीनले हिउँ परिरहेछ रहेछ रेन्नु भन्नुभयो, अनि हेरेको त यसरी परिरहेको रहेछ। अब भोलि घुम्नु जाउँ भनेको थियौँ, यस्तो भएपछि त गइँदैन होला साथीहरू। भोलि घुम्नु जानु भनेर कति सोचेर बसिरहेको थिएँ। यस्तो छ साथीहरू कोरियाको मौसम, यस्तोमा पनि कुदिरहेछ। ओ my God, नाइ है लु। हाम्रो चाहिँ गाडी छैन साथीहरू, हाम्रो गाडी राख्ने ठाउँ चाहिँ यता छ, यहाँ खाली गाडी नै छैन हाम्रो। यो पुरै यहाँतिर आइरहेछ साथीहरू। ओ my God, म चाहिँ यो ज्याकेट पनि चिसो भइसकेको छ। अब बिरयानि पाकेपछि खाने अनि सुत्ने। यो प्यान्ट चाहिँ नवीनको मिसिनमा लगाइदिनु पर्ने भयो। कस्तो हुँदैछ त बिरयानि? त्यहीँ बस है, त्यहीँ बस है, म आउँछु अहिले। अघि भर्खर त यहाँ फेसे फेसे कुदिरहेको थियो हिउँ, अहिले कहिले झर्नु छोडेछ। रेडी साथीहरू मेरो बिरयानि यस्तो भएछ। कस्तो भयो थाहा छैन, अब म पस्किन्छु। साथीहरू हाम्रो बिरयानि रेडी। अब म यहाँ अचार लगाउँछु टक्कसँगले अनि खाने। नवीन र मेरो हो यो चाहिँ। अलिक पानी चाहिँ बढी नै भयो कि क्या हो नि।
सामानहरू के के पुगेन?
सबै पुग्यो। त्यहाँ के के लगाएको थियो त्यो सबै लगाएको त। एउटा धुलो खोर्सानी चाहिँ थिएन, अनि मैले हरियो काटेर लगाएको एउटा।
धुलो खोर्सानीले त रोग मात्रै लाउँछ।
फेरि पेट साह्रै पोल्छ।
मिठो छ है। एकचोटि हेरेपछि नबिर्छ क्या बिरयानि बनाउनु।
मजा आउँछ। कस्तो मजाले खाँदैछ छोराले।
मिठो छ नि त। तेल त लगाएन होइन?
त्यो मासु भुटेकोमा अनि प्याजहरू भुटेको।
प्याज टमाटर। यम्मी छ र। पानी पनि खान्छ र। छोरालाई भनेको। कस्तो मजाले पाकेको छ नि मासु।
कस्तो छ छोरा? मिठो छ? मिठो छ? मिठो छ। मेनु।
बिरयानी भए कति खान्थ्यो। के दिनु? के?